तर उहाँले भन्नुभयो जस्तै वामपन्थीको बिचमा चाहिँ अहिलेको उहाँले पनि सुन्नुभएको छ, वामपन्थमाथि हमला छ, वामपन्थले स्थापित गरेका कतिपय कुराहरूमाथि हमला छ। त्यसको साथसाथै त्योसित सहकार्य गरेर स्थापित भएका लोकतान्त्रिक मूल्य मान्यतामाथि पनि हमला छ। त्यसकारणले हामी झगडा होइन, हाम्रो बिचमा चाहिँ एकताको आवश्यकता छ, होइन? सबैसँग पार्टी एकता नहोला, एजेन्डा अनुसार मुद्दा अनुसार मिलेर जानुपर्छ। र यो प्रदेश सरकारको विषयले हामी तीन दलको बिचमा, मेरो पर्सनल कुरा भनेको, हाम्रो पार्टीले डिसिजन गरेको मैले भनिसकेको होइन, पार्टीले मैले त्यही कुरा राख्छु।
प्लिज।
हामी तीन दलको बिचमा झन् असहजता पैदा भयो भने तीन दल सरकारमा मिलेर जाँदा पनि लुट्नको निम्ति मिल्यो भन्ने मेसेज जानेवाला छ। यो मेरो शब्द होइन, हिजो एकजनाले भन्नुभयो तपाईँहरू तीन दल मिल्नुभयो भने फेरि चाहिँ बाँकी रहेको चाहिँ शेष लुटेर खानलाई मिले भन्ने मेसेज जान्छ भन्ने पनि एकजना साथीले भन्नुभयो।
अन्तिम पटक त्यो पनि, अन्तिम पटक भनेर।
पब्लिकको चाहिँ कहीँ न कहीँ कतै न कतै चाहिँ त्यस्तो मनोविज्ञान छ, मनोविज्ञान पारिएको छ, मनोविज्ञान जबरजस्ती पारिएको छ। यी लुटेकै हुन्, यी चाहिँ चोर हुन्, यी चाहिँ केही पनि गरेनन्। 35-35 वर्षसम्म एउटै मात्रै प्रश्न के छ भने 35 वर्षसम्म यिनले के गरे भने अहिलेको सरकारले के गर्यो गरेन, एजेन्डा मुद्दा नारा के ल्यायो, जनताको पक्षमा के ल्यायो, के चाहिँ तपाईँको विकास निर्माणका कामहरूको अध्याय सुरुवात गर्यो भन्ने छैन। 35-35 वर्षसम्म भन्ने भएको हुँदाखेरि त्यसको आक्रमण त हामीलाई भइरहेछ। त्यसो भएको हुँदाखेरि यसलाई पनि मध्यनजर गर्दै हामीले यो प्रदेश सरकारलाई सकुशल चाहिँ झगडा गर्ने थलोको रूपमा होइन, सहकार्य गर्ने थलोको रूपमा लैजाउँ। त्यसमा हामी कङ्ग्रेससित पनि हिजो चाहिँ चुनावसँगै लडेको हो, केही फरक पर्ने कुरो भएन। उहाँले जो राख्नुभएको छ, फेरि मैले यो दुवैतिरलाई मिल्ने यस्तो कुरा राख्नु नभन्नु होला। लेफ्टको बिचमा कहीँ न कहीँ सहकार्य नगर्ने हो भने होइन, लेफ्टको बिचमा सहकार्य गरेर लेफ्ट र डेमोक्रेट मिल्नुपर्छ यो देशमा। अहिलेको सरकार के हो भन्ने कुरा क्लियरै छैन, लेफ्ट हो कि डेमोक्रेट हो कि मोनार्क ल्याउन खोजेको हो कि होइन। अब चाहिँ डेमोक्रेटिक प्रोसेसबाट आएको प्राइम मिनिस्टर अधिनायकवादी हुँदै जान खोज्नु भएको हो कि होइन। अब त्यो चाहिँ कहीँ कतै चित्र क्लियर नभएको हुँदाखेरि।